साप्ताहिकराशिफल। तपाईहरूको मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको यो साता यानि कि 2082 साल कार्तिक 30 गते आइतबारदेखि 2082 साल मङ्सिर 6 गते शनिबारसम्मको एक साताको एक हप्ताको राशिफल यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ। अब सुरु गरौँ कार्यक्रमको पहिलो भागमा मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल क्रमिक रूपमा। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुनेहरूका लागि यो साताको सुरुवातका दिनहरू राम्रा नै देखिएका छन्। व्यापार व्यवसायबाट पनि प्रशस्त धन आर्जन हुनेछ, आम्दानीमा बढोत्तरी हुनेछ। आफ्ना दाजुभाइबाट पर्याप्त सहयोग तपाईले प्राप्त गर्नुहुनेछ। आम्दानी बढ्नेछ यो साता भने मंगलबार र बुधबार भने बिना प्रयोजनका यात्राहरू तपाईका हुन सक्ने देखियो। अचानक खर्चको मात्रा पनि बढ्न सक्छ, तर बिहिबारदेखि भने दिनहरू केही शुभ रहेका छन्। परिवारमा मेलमिलाप कायम नै रहनेछ। प्रेम सम्बन्ध पनि यो साता विशेष गरी सुमधुर भएर जानेछ। त्यसैगरी विद्यार्थी वर्गका लागि हेर्दा यो साता विशेष शुभ फलदायी रहेको छ। विद्या आर्जनको दृष्टिले यो साता निकै उत्कृष्ट रहेको छ मेष राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भिक समयकै उपलब्धिमूलक हुने नै देखिन्छ। नोकरी एवं व्यापार व्यवसायमा भने जस्तो सफलता हात लाग्ला। साझेदारीका कार्यबाट उचित मुनाफा तपाईले आर्जन गर्न सक्नुहुनेछ। सामाजिक कार्यमा पनि तपाई सरिक हुनुहुनेछ। आध्यात्मिक कार्यमा पनि तपाईको उपस्थिति देखिनेछ। अध्ययन अध्यापन कार्य यो साता सफल रहनेछ। कार्यस्थलमा सहयोगी वातावरण तपाईले पाउनुहुनेछ। पारिवारिक जीवन पनि सुमधुर भएर जानेछ। विद्यार्थीका लागि पनि असाध्यै अनुकूल रहेको छ यो साता। त्यसैगरी परिश्रम अनुसारको फल प्राप्त गर्दा तपाईको मन प्रसन्न रहनेछ। त्यस्तै साताको अन्त्यतिर भने स्वास्थ्यमा सामान्य समस्याहरू नदेखिएलान् भन्न सकिएन। अनावश्यक विवादमा फस्न सकिने सम्भावना पनि प्रबल रहेकोले त्यस कुरामा भने विशेष होसियारी अपनाउनु पर्ने देखिन्छ वृष राशि हुने व्यक्तिको लागि यो साताको समय। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि यो साता राम्रै देखिएको छ। सामाजिक, आध्यात्मिक लगायत विविध क्षेत्रमा तपाईले सफलता हात पार्दै जानुहुनेछ। समाजमा पनि तपाईको इज्जत प्रतिष्ठा यो साता बढेर जाने देखियो। विशेष गरी व्यापार व्यवसाय कुनै साझेदारी कार्य गर्दै हुनुहुन्छ भने त्यसबाट पनि तपाईको राम्रै प्रगति हुने देखिन्छ। सामाजिक क्षेत्रबाट समेत साथ र सहयोग तपाईले भरपूर रूपमा प्राप्त गर्नुहुनेछ। व्यापार व्यवसायमा लगानी गरे अनुसारको प्रतिफल प्राप्त गर्दा तपाईको मन खुसी रहनेछ। मनमा एक खालको जागर र उत्साह तपाईको बढेर जानेछ। प्रेम तथा पारिवारिक जीवनमा पनि मधुरता छाउनेछ भने आफ्नो दायित्व तपाईले आफ्नो गर्नुपर्ने काम तपाईले समयमा पूरा गर्दा तपाईको मन खुसी रहने देखिन्छ मिथुन राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि यो साता केही मिश्रित प्रकृतिको रहेको छ। साताको सुरुमा स्वास्थ्य सम्बन्धी समस्याहरू देखा पर्न सक्छन्, जसका कारण तपाईको खर्चमा केही वृद्धि हुन सक्छ। नजिकका आफन्तजनसँग तपाईको वाद विवाद मनमुटाव सिर्जना हुन देखियो। आफ्ना विरोधीहरूले तपाईका कार्यमा समस्या उत्पन्न गराउन सक्छन्। व्यापार व्यवसायमा पनि एक खालको उतार चढाव तपाईको यो साता रहेको छ। त्यसैगरी पारिवारिक जीवन भने तपाईको सकारात्मक नै रहेको देखिन्छ। तपाई नोकरी, व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने त्यो क्षेत्रबाट भने तपाईलाई राम्रै फलिफाप हुने देखियो। आर्थिक लाभका अवसरहरू चारैतिरबाट तपाईले प्राप्त गर्नुहुनेछ। प्रेम जीवन तपाईको जीवन भनेको प्रेमिल रूपमा बित्नेछ यो साता कर्कट राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी सामाजिक कार्यबाट तपाईले लाभ प्राप्त गर्नुहुनेछ। तपाईको समाजमा इज्जत प्रतिष्ठा पनि बढेर जाने देखिएको छ। तपाईको आर्थिक अवस्था विशेष गरी यो साता सबल भएर जानेछ। व्यापार व्यवसायबाट पनि तपाईले अपेक्षा गरे अनुसारको मुनाफा आर्जन गर्न सक्नुहुनेछ। दाजुभाइको तथा आफन्तको सहयोग तपाईलाई भरपूर रूपमा प्राप्त हुनेछ। तपाईको यो साता विशेष गरी लामो दूरीको यात्राका सम्भावनाहरू देखिएका छन्। यात्राको चर्चा परिचर्चा हुन सक्छ। परिवारमा पनि मेलमिलाप अनि एकता कायम हुनेछ। आफ्नो जीवन साथीबाट पनि तपाईले उचित सहयोग, साथ सहयोग तपाईले प्राप्त गर्नुहुनेछ। तर पढाइको क्षेत्र भने केही कमजोर हुन सक्ने देखिन्छ। त्यसकारण त्यो अध्ययनको क्षेत्रमा विशेष होसियारी अपनाउनु पर्ने देखिन्छ, सचेत हुनुपर्नेछ। त्यस्तै हप्ताको अन्त्यतिर भने दिनहरू केही कमजोर रहेका छन् सिंह राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि विशेष गरी कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता शुभ रहेको छ। भोलिको प्रभाव बढेर जाने देखियो। आर्थिक अवस्था सबल रहनेछ। साथीभाइको साथ र सहयोगले अप्ठ्यारा काम समेत तपाईका सहज ढंगले सम्पादन हुनेछन्। यो साता व्यापार व्यवसायमा सकारात्मक अवस्था देखा परेको छ। साताको मध्यतिर केही उतार चढाव भने आउन सक्छ, तर पनि साताको अन्त्यतिर आम्दानी बढ्ने देखिएको छ। परिवारमा मेलमिलाप र शान्ति कायम नै रहनेछ। प्रेम सम्बन्ध पनि सुमधुर भएर जानेछ। विद्यार्थी वर्गलाई पनि यो साता निकै प्रभावकारी रहेको छ, प्रभावोत्पादक रहेको छ। यो साताको तुलनात्मक रूपमा बिहिबार र शुक्रबार के दिनहरू केही कमजोर रहेका छन् कन्या राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशिका लागि यो साता शुभ नै रहेको छ। साताको सुरुवातमा चन्द्रमाको गोचर पञ्चम भावमा रहने हुनाले तपाईको बौद्धिक क्रियाकलापमा मन जानेछ भने तपाईको सृजनात्मक क्षमताको पनि कदर भएर जानेछ। तपाईको यो साता आर्थिक अवस्थाको मजबुत भएर जानेछ। नउठेको धन हात लागि हुनेछ अनि तपाईले लगानी गरे अनुसारको प्रतिफल तपाईले आर्थिक क्षेत्रमा पाउनुहुनेछ। व्यापार व्यवसायबाट पनि तपाईले उचित मुनाफा प्राप्त गर्नुहुनेछ। धनको बचत हुनेछ यो साता। विशेष गरी तुला राशि हुने व्यक्तिको लागि विद्यार्थीको पढाइका लागि पनि यो साता शुभ नै रहेको छ। त्यसै गरी कृषि, पशुपालन जस्ता व्यवसायबाट पनि तपाईले मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ तुला राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि यो साता सामान्य प्रकृतिको रहेको छ। साताको प्रारम्भिक समयमा केही समस्याहरू नआउलान् भन्न सकिएन। जुन समस्याहरू पारिवारिक समस्याहरू, सामाजिक समस्याहरूसँग गाँसिएका ती समस्याहरूले तपाईलाई केही सताउन सक्छ। अनावश्यक तपाईले सोच्दै नसोचेका झन्झटहरू पनि आउन सक्छन्। ती झन्झटहरूले तपाईले गर्ने काममा बाधा ल्याउन सक्छन्। त्यसैगरी मंगलबारदेखि भने तपाईका दिनहरू केही सकारात्मक भएर जानेछन्। तपाईलाई कुनै ठाउँबाट निमन्त्रणा हुन सक्छ। आतिथ्य सत्कारको लागि तपाई कतैको यात्रा गर्नुपर्ने हुन सक्छ। साथीभाइसँग रमाइला पलहरू तपाईको व्यतीत हुनेछन्। नोकरीमा सफलता मिल्दै जानेछ। आफूले गर्ने कार्यस्थलका सहकर्मी साथीहरूबाट पनि तपाईलाई भरपूर रूपमा सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायबाट पनि तपाईलाई राम्रो देखिएको छ। पारिवारिक जीवन सुखद नै रहने देखियो यो साता। त्यसैगरी यो साता प्रेम सम्बन्ध पनि सुमधुर भएर जानेछ। एक आपसमा श्रीमान श्रीमतीका बीचमा दाम्पत्य सम्बन्ध सुमधुर भएर जाने, विश्वास बढ्ने यस्तो खालको समय रहेको छ वृश्चिक राशि हुने व्यक्तिको लागि यो साताको समय। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूका लागि यो साता राम्रै देखिएको छ। आफ्ना साथीभाइबाट पनि तपाईले महत्त्वपूर्ण सहयोग प्राप्त गर्नुहुनेछ। तपाईको व्यापार व्यवसाय बढेर जानेछ, विस्तार भएर जानेछ। तपाईले अनेक ठाउँमा आर्थिक लगानीको बारेमा सोच्नु भएको छ यदि भने तपाईको लागि यो साता शुभ रहेको छ। तपाईले लगानी गर्न सक्नुहुन्छ। आम्दानीका क्षेत्रहरू पनि फराकिला बन्दै जानेछन्। नोकरी गर्नेहरूका लागि पनि यो साता सकारात्मक नै देखिएको छ। त्यसैगरी प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ। आफ्नो प्रेमीको हरेक सुख दुःखमा साथ र सहयोग तपाईले पाउनुहुनेछ। विद्यार्थीको पढाइ सकारात्मक भएर जानेछ भने सप्ताहको अन्त्यतिरका केही दिनहरू तपाईको लागि अनुकूल नबन्न सक्छन् धनु राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि यो साता शुभ रहेको छ। भोलिको प्रभाव बढ्नेछ। तपाईले भोलिकै कारणबाट तपाईले महत्त्वपूर्ण कार्य सम्पादन गर्न सक्नुहुनेछ। धेरै लामो समयदेखि रोकिएका कामहरू पनि गति लिन थाल्नेछन्, ती कामहरू अगाडि बढ्नेछन्। सृजनात्मक अभिव्यक्ति, तपाईँ साहित्य, कला, लेखनतर्फ उन्मुख हुनुहुन्छ भने तपाईँको लागि यो साता निकै विशेष रहेको छ। व्यापार व्यवसायबाट तपाईँले उचित मुनाफा आर्जन गर्न सक्नुहुनेछ। दाजुभाइ आफ्ना साथीभाइबाटको जुन साथ र सहयोग हो त्यसले तपाईँको कार्यमा त्यसले सकारात्मक नतिजा ल्याउनको लागि महत्त्वपूर्ण टेवा पुर्याउनेछ। विद्यार्थीलाई को पनि पढाइमा मन जानेछ। परिवारमा मेलमिलाप र शान्ति बढेर जाने देखियो। प्रेम सम्बन्ध सुमधुर हुनेछ। बिहिबार र शुक्रबार भने तुलनात्मक रूपमा तपाईँका दिनहरू केही कमजोर रहेका छन् मकर राशि हुने व्यक्तिको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साता मध्यम प्रकृतिको रहेको छ। शत्रु बाधा तपाईले झेल्नु पर्ने हुन सक्छ। तपाईको मन प्रफुल्ल रहँदा रहँदै पनि कतैबाट तपाईको विरुद्धमा तपाईले नै कुरा सुन्नुपर्ने हुन सक्छ। केही रमाइला कार्यक्रममा सहभागी हुनु परे पनि तपाईको आत्मविश्वासमा भने कमी हुने देखिएको छ। हरेक क्षेत्रमा तपाईको आलोचना गर्नेहरूको कमी हुने छैन। यो साता आर्थिक अवस्था केही कमजोर रहेको छ। व्यापार व्यवसायबाट पनि तपाईले सोचे जस्तो मुनाफा आर्जन गर्न सक्नुहुने छैन। नोकरीमा तपाईको पदोन्नतिको सम्भावना भने रहेको छ। तपाईको उचित कदर हुनेछ कार्यस्थलमा। आफ्ना दाजुभाइ तथा परिवारका अन्य सदस्यसँग आर्थिक कारोबार गर्दा भने विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साताको समय। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि यो साता विशेष गरी सोच्दै नसोचेको यात्रा हुन सक्छ। त्यो यात्रा अनावश्यक हुन सक्छ, जुन यात्राका कारण तपाईले अत्याधिक खर्च गर्नुपर्ने हुन सक्छ। त्यो खर्चका कारण तपाईमा चिन्ता पनि बढ्न सक्छ। मंगलबारदेखि भने तपाईका दिनहरूमा सुधार हुनेछ। दिनका ती गतिविधिहरू सुधार भएर जानेछन्। सकारात्मक कदम तपाईले चाल्नु हुनेछ। तपाईको परिश्रमको पनि उचित मूल्य तपाईले प्राप्त गर्नुहुनेछ। धन आर्जनका विभिन्न बाटाहरू तपाईले देख्नुहुनेछ। तपाईका शत्रुहरू पराजित हुनेछन्, ब्याक हुनेछन्। अनि तपाईको लागि मंगलबार र बुधबार विशेष दिन रहेका छन्। यो साता प्रेम तथा पारिवारिक सम्बन्ध पनि सुमधुर रहने साताको रूपमा देखिएको छ मीन राशि हुने व्यक्तिको लागि यो साताको समय। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म तपाईहरूको माझमा साप्ताहिक राशिफल मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। भाग्यवाद कर्मवाद दुवैमा विश्वास गर्दै कर्म गर्दै भाग्यलाई पनि सही गन्तव्यतर्फ डोर्याउनको लागि र हामीले अपेक्षा गरेको त्यो उपलब्धि प्राप्त गर्नको लागि ग्रहहरूको सम्झना गर्ने, ग्रहहरूकै कारण हामीले झेल्नु परेका विविध समस्याहरूलाई निराकरण गर्ने उपायलाई समेत हामीले मनन गर्दै अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हाम्रा दिनहरू सुमधुर रहनेछन्। तपाईहरूको दिन सुमधुर रहोस्। यति भन्दै कार्यक्रमको पहिलो भाग यहीँ बिट मार्दछौँ।